ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनोहो हर। अगति परेका बिचैमा मरेका जे जति छन् यो धरतीमा अकालैमा प्रमुक्ति भएका सबैको आत्मशान्तिको निमित्त कल्याणको निमित्त ओम पितृदेवता सर्वैभ्यो नमः भन्दै पितृको नाममा दीप प्रज्वलन गर्दै 36वटा कलश पितृको नाममा स्थापना गरी हे पितृदेवता हजुरको शरणमा परी। देवी देवताप्रति नमन, कुलथानीप्रति नमन, स्थानीय देवी देवता नाग नगेनी बाघ बगेनी सिद्ध र सिकारी गैया र गरुल सिमेर भूमे सूर्यनारायण भगवान भद्रकाली माता दक्षिणकाली माता नवदुर्गा देवी भगवती हजुरको पाउमा परी। नवदुर्गा देवी भगवती कालीको शरणमा परी हे काली हजुरलाई शिरमा राखी पूजा गर्छौँ भगवती हजुरको जानी नजानी। भगवती गुरु कालीको पाउमा परी पूजा गर्छौँ हे काली गुरु पर्छौँ कालीकै शरणमा भगवती काली पर्छौँ हामी हजुरकै पाउमा।
कति कष्ट काटी आयौँ, कति हन्डर खाइयो, धन्दा तान्त्रिक गुरु भेटी रोगको मुक्ति पाइयो। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
चर्चा नेपालभरि। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा। पर्छौँ हामी गुरुकै पाउमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा, हजुरकै नाम फैलियोस् ठाउँ ठाउँमा।
बोली बक्सेला भगवती काली माताको हो, आजको आनन्दको हो। यो औँसीको पावन अवसरमा यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनप्रति नमन साधुवाद अर्पण गर्दै, पितृदेवताप्रति यो मल्ला समर्पित गर्दै हाम्रा सारा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। स्वयं देवी भगवती कालीले पनि हामी सबैको रक्षा अनि कल्याण गरून् भन्ने यो हेतुको साथ कार्यक्रमलाई हामीले सुरुवात गरिसकेका छौँ। मलाई क्यामराम्यानमा साथ सहयोगको लागि बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरिदिउँ। जय होस् टेलिभिजनबाट आफ्नो क्षेत्रमा खटिनुभएका सचिवालयमा हाम्रो विकास भाइ कुमार खड्का जोरदार तालीले सम्मान। यसै गरी स्वयंसेवकमा स्वयंसेवक कार्ड लगाएर स्वयंसेवक टी सर्ट लगाएर बस्नुभएका हाम्रो ध्रुव विष्ट कुमार खड्का, कृपया जोरदार तालीले उहाँलाई पनि सम्मान गरौँ। पूजा विभागदेखि लिएर हाम्रो टिम सम्पूर्ण आफ्नो विभागमा खटिनु भएको छ। विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। प्राविधिकमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा जोरदार तालीका साथ सम्मान। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको माध्यमद्वारा हामीलाई देश र विदेशबाट हेर्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई प्रत्यक्ष प्रसारणमा जो जो हुनुहुन्छ विशेष धन्यवाद अर्पण गर्न चाहन्छु। र यसै गरी हामीलाई लाइभमा सोसल मिडियाको माध्यमद्वारा विश्वभरबाट जसले हेर्नुभएको छ विशेष धन्यवाद साधुवाद अर्पण गर्न चाहन्छु। पावन अवसर औँसीको यो अवसर पारेर पितृपट्टि जति भगवती कालीको मन्दिरमा प्रवेश गर्नुभयो उहाँहरू सबैको सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै कार्यक्रमलाई अब हामी सुरुवात गर्छौँ नै। श्रद्धालु भक्तजन, आजको कार्यक्रमलाई अगाडि बढाउनका लागि साथ र सहयोग गर्नका लागि र यस कार्यक्रमको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नका लागि धेरै दुःख कष्ट पीडा पाएर समस्याको केही हल भएर 2 दिनसम्म व्रत बसेर भगवती कालीको नाममा र जीव शरीरमा भएका सम्पूर्ण रोगलाई हटेर जाओस्, पितृदोष नलागोस्, लागु लगन अगति परेका बीचमा मरेका सबै शान्ति हुन् भनेर आजको कार्यक्रमलाई सुरुवात गर्नका निमित्त भण्डारी परिवार, जो हाम्रो विपना भण्डारी परिवारका सम्पूर्ण परिवारलाई कृपया अगाडि म सामु निम्त्याउँछु। अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। गाईको घिउमा हामी चाँदीको दियोमा बत्ती बाल्छौँ। अब नानीलाई त्यहाँ सम्मानपूर्वकका साथ राम नेपाल स्वयंसेवकहरूले उहाँलाई बत्ती बाल्नका लागि, त्यो सानो नानीलाई बत्ती बाल्नका लागि अनुरोध गर्दछु। धेरै दुःख कष्ट पीडा पाएर काम्नी छोप्ने रोगले भौतरेर जिन्दगीको अन्तिम दोसाँधमा मर्ने र बाँच्ने थाहै नभएर धेरै सङ्घर्ष गरेर रोग समस्या नभएर चाँदीको दियोमा बत्ती बाल्नका लागि पूर्व तयारी, धेरै दुःख कष्ट पीडा लिएर बसेर समाधान गर्नका निमित्त स्वयं देवी भगवती कालीप्रति नमन गर्दै कालीको शरण कालीप्रति यो मनलाई समर्पित गरेर हाम्रा कार्य सफलता प्राप्त होस् भनेर आज भण्डारी परिवारका 21 कुल पात्रन् अगति परेका बीचमा मरेका जे जति छन् यो धरतीमा अकालमा मृत्यु भएका सबैको आत्मा शान्ति होस्, कल्याण होस् भनेर पावन अवसरको पावन यो औँसीको अवसरमा महत्त्वपूर्ण दिन, आज पवित्र दिन, हामी सबैका 21 कुल पात्र छन्, पितृको वैकुण्ठमा वास हुन्छ भन्ने हेतुका साथ यो कार्यक्रम सुरुवात गरेका छौँ। उहाँलाई जोरदार तालीले एकपल्ट सम्मान र नानीको पिताश्रीबाट अब बत्ती बाल्न जाउँ। अब बत्ती बालौँ। हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनोहर। सम्पूर्ण भण्डारी परिवारका पितृदेवताप्रति नमन गर्दै कालीको शरणमा पर्दै ओम नमो भगवती वासुदेवाय भन्दै पितृगणपति यो मनलाई समर्पित गर्दै सबैले हात जोडौँ। हरि ओम पितृदेवता सर्वेभ्यो नमः। तीनपल्ट भन्नु। ओम पितृदेवता सर्वेभ्यो नमः। ओम पितृदेवता सर्वेभ्यो नमः। शिर झुकाउने यता आइबक्सला। उहाँलाई दुबोको मालाले सम्मानको साथ माला लगाइदिनुको लागि आयोजक टिमलाई म अनुरोध गर्दछु। यो पञ्चबाजाको धुनमा जोरदार तालीका साथ सम्मान। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना, भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, हर कार्यमा उन्नति प्रगति यो कामनाका साथ हामी उहाँलाई सम्मान गर्दैछौँ। कृपया आयोजक टिमले मालाका साथ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना, भगवती कालीले रक्षा गरून्, कल्याण गरून्।
कल्याण होस्। जोरदार तालीले सम्मान गरौँ सम्पूर्ण भण्डारी परिवारका 21 कुल पात्रहरू। कार्यमा सफलता, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। भगवती कालीप्रति यो माला समर्पित गर्दै रोकिएका अधुरा काममा सफलता प्राप्त होस्। भगवती कालीको सहाय शक्ति, शनि राहु केतु नवग्रह शान्ति रहन्। श्रद्धालु भक्तजन, सम्मानको क्रममा म नाम बोलाउँछु जसले आफ्नो मनको इच्छा पुरा होस् भनेर भगवती कालीको मन्दिरमा जसले सामान लिएर आउनुभएको छ, पूजाको सामान ल्याउनु भएको छ, सामान लिएर आउने पूजाका लागि ग्रह दोष, पितृदोष, लागु लगन हटाउनका निमित्त जसको नाम म वाचन गर्छु, कृपया अगाडि आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सारा रोकिएका अधुरा कार्यमा सफलता प्राप्त होस्, सोचे आँटेको चिताएको कुरा पुगोस् भनेर जसले ग्रह पूजाका लागि पितृदोष हटाउनका निमित्त के गर्नुभएको छ, पूजा सामान लिएर आउनुभएको छ, जसको नाम रहेको छ शोभा बानिया, कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। रमेश बटौली, मुना कोइराला, पार्वती ठकुरी, शेरबहादुर नगरकोटी, सृजना महत, दान माया मगर, गणेश बहादुर खत्री, कृपया जसको नाम वाचन गरेको छु अगाडि बसिदिनु होला, आयोजक टिमले टिको लगाइदिनु होला। सुजाता महत, ज्ञानबहादुर मगर, गणेश बहादुर खत्री, कुमार विष्ट, सबिना थापा, रमेश कार्की, सुमन बराल, कमला गुरुङ, अन्जु घले, प्रकाश डुवाडी, अनिता परिवार, नाच सिंह, पार्वती गिरी, तेजबहादुर कार्की, कृपया उहाँलाई टिकोका सम्मानका साथ जोरदार तालीले सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। पितृपट्टि यो माला समर्पित गर्दै एउटा सुमधुर भजन, त्यसपछि हामी कार्यक्रमलाई सुरुवात कार्यक्रम कथामा प्रवेश गर्नेछौँ। सबैजना कृपया जसको नाम मैले भनेको छु हजुरहरू अगाडि आइदिनुको लागि पनि म अनुरोध गर्दछु। जसको नाम मैले लिस्ट दिएको छु, जसले पूजाको लिस्ट पाउनुभएको छ योभन्दा पहिला उहाँहरूको मात्रै मैले नाम बोलाएको छु, अरू सबैलाई समग्रमा मैले गेल्लु बस्नेत उहाँलाई पनि निम्त्याउँछु। जोरदार फेरि तालीले सम्मान अहिलेको लागि। मै पनि नाच्न थाले कुल पितृको नाममा बत्ती बाले, सुमधुर यो भजन पितृको नाममा बत्ती बलिसकेको छ। जय होस्।
हरि मै पनि नाच्न थाले दियो बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले दियो बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले दियो बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले दियो बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। मै पनि नाच्न थाले दियो बत्ती बाले, भगवतीको भक्तिमा कुलपितृको शक्तिमा। हरि त्यसै होइन मैले दुःख पीर बुझेको, कुलपितृलाई मानेको भगवतीलाई पूजेको। त्यसै होइन मैले दुःख पीर बुझेको, कुलपितृलाई मानेको भगवतीलाई पूजेको। त्यसै होइन मैले दुःख पीर बुझेको, कुलपितृलाई मानेको भगवतीलाई पूजेको। त्यसै होइन मैले दुःख पीर बुझेको, कुलपितृलाई मानेको भगवतीलाई पूजेको। त्यसै होइन मैले दुःख पीर बुझेको, कुलपितृलाई मानेको भगवतीलाई पूजेको।
दुई हात जोडियो, रुँदै हिँड्न छोडियो, धन्य मुल्का भगवान, हाम्रा कुलका भगवान। हरि भगवानलाई भेटी के हुँदैन फुल जस्तो, देवीहरूमा भगवती देवतामा कुल जस्तो। भगवानलाई भेटी के हुँदैन फुल जस्तो, देवीहरूमा भगवती देवतामा कुल जस्तो। भगवानलाई भेटी के हुँदैन फुल जस्तो, देवीहरूमा भगवती देवतामा कुल जस्तो। भगवानलाई भेटी के हुँदैन फुल जस्तो, देवीहरूमा भगवती देवतामा कुल जस्तो। भगवानलाई भेटी के हुँदैन फुल जस्तो, देवीहरूमा भगवती देवतामा कुल जस्तो। हरि म त बयान गर्ने भगवतीको गुणैको, बाँचे पनि उनैको मरे पनि उनैको। म त बयान गर्ने भगवतीको गुणैको, बाँचे पनि उनैको मरे पनि उनैको। म त बयान गर्ने भगवतीको गुणैको, बाँचे पनि उनैको मरे पनि उनैको। म त बयान गर्ने भगवतीको गुणैको, बाँचे पनि उनैको मरे पनि उनैको। म त बयान गर्ने भगवतीको गुणैको, बाँचे पनि उनैको मरे पनि उनैको।
बुढी बक्सेला भगवती काली माताको हो। अब हामी कथामा प्रवेश गर्नेछौँ। जसको घरमा औँसीको दिन बिहानै तामाको दियोमा पितृ अधिकार पाएकाले पितृको नाममा बत्ती बाल्नुहुन्छ अरे। त्यो घरमा कहिले पनि दुःख दरिद्र हुँदैन। श्रद्धालु भक्तजन, यस्तो सन्तानलाई सधैँभरि कुल र पितृको आशीर्वाद मात्रै बर्सिन्छ। जुन सन्तानलाई भनिन्छ नि, तिम्रो त आज बाबु पितृको आशीर्वाद रहेछ, कुलको आशीर्वाद रहेछ, बाउको धर्मले हजुरबाउको धर्मले तिमी आज ठुलो मान्छे बन्यौ, तिम्रो सन्तानमा धर्म सकिएको रहेनछ भनेर गुरुहरूले अथवा पुराना पुराना बुढापाकाले के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। जहाँ तपाईँको यस्तो सन्तानमा सधैँभरि पितृको आशीर्वाद पर्छ, जुन सन्तानलाई कुल पितृको आशीर्वाद परेको हुन्छ त्यो सन्तानको स्वभाव पनि यस्तो हुन्छ। सुनिबक्सला, जुन व्यक्ति औँसीको दिन के गर्छ, पितृको नाममा बिहान शुद्धतामा रहेर नुहाइधुवाइ गएर शुद्ध पहेँलो वा सेतो गेरु वस्त्र लगाएर पितृ अधिकार पाएकाले के गर्छन्, पितृको पूजा गर्छन्। 36 पल्ट पितृको नाममा जल अर्पण गर्छन् आजको दिनमा। अनि दक्षिण दिशा र पश्चिम दिशामा पितृको नाममा जसले आज बत्ती बाल्छ, जो पितृ अधिकार पाउनु भएको छ, पितृको नाममा बत्ती बालेर घरमा पहेँलो फुल सेतो फुल पितृलाई अर्पण गरेर कलशमा जल, जस्तै हामीले यता हेर्नु होला 36वटा के गर्यौँ, कलश राख्यौँ, सबैले त्यहाँ शिर झुकाएर नमन गर्नु, त्यहाँ बत्ती बलिरहेको छ। हामी सबैको हो यो जयोस टेलिभिजन भनेको तपाईँ हामी सबैको एउटा परिवार हो। जयोस टेलिभिजनमा जे जति हुन्छ सबै जो यहाँ आउनुभयो, जो सदस्य बन्नुभयो, उहाँहरूको नाममा दैनिक पूजा हुन्छ, तपाईँ आए पनि नआए पनि। यो ध्रुव सत्य कुरा हो सजनबेन। हामीले लगेर रुद्रमती नदीमा बगाइन्छ, त्यहाँ मन्त्रधारा सिद्धि गरेर, सुन्नु है त। आज हाम्रो भण्डारी परिवार, यो हाम्रो सानो नानीमा धेरै समस्या बाधा अवरोध भएर हाम्रो के नरेन्द्र बोहरा आउनुभएको छ नि आज, ए यता अगाडि आइदिनु होला, उहाँलाई पनि एउटा मालाले सम्मान गरिदिउँ, किनकि उहाँले ल्याउनु भएको हो यहाँ। नानी उठा त एकपल्ट, विपन्न नानी, यिनी नानी योभन्दा पहिला तपाईँको कागती निचारे जस्तै थिइन्, अहिले हेर्नु त कति राम्री भइछिन्, ताली बजाइदिनु हो एकपल्ट। भर्खर अहिले 12मा कति पर्ने ब्याचलर रे पढ्दैछिन्, तर काम्ने छोप्ने ढल्ने रोगले वाक्क दिक्क भएर कति भयो यहाँ आएको? फागुनदेखि आएको अरे, सुन्नुभयो नि। तर अहिले समस्या धेरै हल छ। हाम्रो नरेन्द्र बोहरा जोरदार, उहाँलाई तालीका साथ सम्मान। पद्मसिंह आउनुभएको छ, किनकि उहाँले ल्याउनु भएको हो। र नानीको आज समस्या धेरै हल भएको छ, अझै केही बाँकी छ, त्यसको लागि आज हामी यो पूजा गर्दैछौँ। जसले भण्डारी परिवारमा 21 कुल पात्र छन्, आज पितृको पनि वैकुण्ठमा वास हुन्छ। किन भन्दाखेरि शास्त्रले पनि यही भनेको छ, जसको मन सफा छ रे, जो पवित्र छ रे, औँसीको दिन जसले जलदान पानीको दान गर्छ अरे, ठुलो दान होइन, दहीको दान। आज दहीको ठुलो महत्त्व छ, दहीको दान गर्छ अरे, चाँदीको दियोमा गाईको घिउमा राखेर पितृलाई सम्झेर बत्ती बल्छ अरे। अगाडिपट्टि हेर्नुहोस्, सिर झुकाउनुहोस्, त्यो चाँदीको दियो छ। हाम्रो सौभाग्य हो सजनबिन। एउटा कुरा बुझौँ, आज यतापट्टि हेर्नु त हाम्रो यतापट्टि कुलको बत्ती बलेको छ दियोमा छैन, चाँदीको दियोमा बलेको छ त छैन। किन? आज औँसी हो, कुलसँग आज सम्बन्ध छैन। जे पूजा गर्छौँ सिस्टम विधिले गर्नुपर्छ, किनकि आज कुललाई बत्ती बाल्न हुँदैन। आज कुलको पर्व होइन, आज कसको पर्व? पितृको पर्व भनेको छ यहाँ। अगति परेका बिचैमा मरेका, जे जति छन् यो धरतीमा कालैमा प्रमुक्ति भएका, सबैको आत्मशान्ति कल्याणका निमित्त हजुरको नाममा दीप प्रदान गर्यौँ। ओम पितृदेवता सर्वैभ्यो नमः भनिबक्सलाई एकपल्ट। ओम पितृदेवता सर्वैभ्यो नमः। जसले पितृको नाममा चाँदीको दियोमा आज बत्ती बालेर गाईको घिउ राख्छ भने त्यो बत्ती 12 घन्टासम्म बल्छ भने सारा रोकिएका अधुरा कार्य सफल हुन्छन् रे। त्यो नाति महान व्यक्ति बन्न सक्छ, तिनी बुहारी महान व्यक्ति बन्न सक्छिन्। जुन छोरो एकजनाले गर्दा त्यो वंशकै उद्धार गर्न सक्छ रे। काम चाहिँ सानो गर बाबु, तर जुन काम महत्त्वपूर्ण गर, तर शास्त्र विधि काम गर। शास्त्रले पनि यही भन्छन् सजनबेन, जो व्यक्ति मन सफा भनेको चाहिँ मनमा चाहिँ मैले यत्रो पूजा गरेँ, अब मेरो खर्च धेरै भयो, सफल होला कि नहोला भनेर भनिदियो भने चाहिँ त्यो काम गरेको निष्फल भयो, त्यो पूजा गरेको नगरेको अर्थ छैन। फेरि पूजा गर्दाखेरि मैले त केही गरेको होइन, जुवा तास खेलेको होइन, केही गरेको होइन, मेरा पितृपट्टि यो मलाई समर्पित गरेको भनेर खुसी गदगद भएर चाहिँ मन सफा पवित्र बनाएर चाहिँ जसले पितृको नाममा बत्ती बाल्छ भने भगवान्ले सारा रोकिएका अधुरा कार्य सफलता बनाइदिनुहुन्छ, पितृदोष जिन्दगीमा लाग्दैन। आजको दिन सफा मन पवित्र गरेर पितृको नाममा बत्ती बाल्नु, अगति परेको नाममा बत्ती बाल्नु। अहिले हामी गराउँछौँ 36 भागमा आज खिर अर्पण गर्नुपर्छ अरे। कति भाग? 36 भाग सालको टपरीमा। पहिला भिडियो हेर्ने को को हुनुहुन्छ? यो भिडियो हेर्ने हात उठाउनु त। जय होस्, जोरदार ताली बजाइदिउँ। त्यही भएर जय होस् टेलिभिजनको भिडियो हेर्नुपर्छ। घरमा श्रीमान श्रीमतीको झगडा हुने, भिडियो हेर्ने, ल्वाङ खल्तीमा बोक्ने को को हुनुहुन्छ? हात उठाउनु त। हो, जोरदार ताली सम्मान गरौँ। त्यही भएर समस्या यही छ, त्यही भएर बेला बेलामा भिडियो हेर्ने गर्नुपर्छ, जसले हाम्रो परिवारमा सुख शान्ति समृद्धि हेऱ्यो भने के हुन्छ, बुझिन्छ, थाहा हुन्छ। त्यही भएर जय होस् टेलिभिजन हेऱ्यो भने परिवारमा शान्ति। त्यति मात्रै होइन सजनबिन, आज धेरै ठाउँमा जय होस् टेलिभिजनका शाखा कार्यालय खोलिएका छन्। आज धेरै ठाउँमा तपाईँको चाहिँ पर्सि 18 गते हाम्रो माता शर्मिला माताजी कता हुन्छ, उठ्नु न एकपल्ट, भक्तपुर च्यामासीमा उहाँको उद्घाटन छ, सबैलाई निम्तो, एउटा माला लगाइदिनु उहाँलाई। यहीँ आएर रोग विषय भएर, अरूको उपचार गर्ने भएर, बोल्न सक्ने भएर अब शाखा कार्यालय पनि खोलियो। अर्कोपल्ट माताजी एकपल्ट आइदिनु होला है भनेर मैले निम्तो गर्नु पर्ला सायद, ताली बजाइदिनु न हो। जय होस् टेलिभिजनले यही गर्छ, सबैको उपचार गर्छ, सहयोग गर्छ, जागिरी पनि दिन्छ। हाम्रो कुमार खड्का चाहिँ हाम्रो अर्जुन भाइ, अर्जुन वैद्य भाइ हो, वैद्य कता छन् हाम्रो अर्जुन वैद्य हो, ऊ चाहिँ बालाजुको वैद्य। अर्को पनौतीमा हुनुहुन्छ एउटा वैद्य, कुरा भन्नुभयो। वैद्य हेर्दाखेरि पनि कति चिनेर हेर्नु होला, कोही काला छन् कोही गोरा छन्, वैद्यहरू पनि ताली बजाइदिनु जोरदारले। हामीलाई जहाँ समस्या पऱ्यो, जहाँ नजिक पर्छ त्यहाँ गएर कन्ट्याक्ट पनि गर्नु होला, किनकि यो एउटा जय होस् टेलिभिजनको महान अभियान हो। हिजो भर्खरै हाम्रो बिन्दा आचार्य माता अस्ट्रेलिया पुग्नुभयो होइन, विशेष धन्यवाद उहाँलाई पनि, साधुवाद। उहाँ पनि यहीँ आएर चाहिँ साराको उपचार गर्न थाल्नुभयो। मोबाइल धरी यहीँ सुम्पेर जानुभएको छ गुरुदेव तपाईँलाई भनेर। किन? यो भगवती कालीको जो मान्छे यहाँ बिरामी भएर आएर सक्षम भएर अहिले के गर्छ, उपचार गर्छ। कालीको शक्ति यही नै हो, जो यहाँ आएर उपचार गरेर यहीँ जागिर पाएको छन्। कुरा बुझ्नु हो, यो त के हो, भगवती कालीको आशीर्वाद हो। जसले यहाँ प्रशंसा आएको थियो, मन सफा हुनुपर्छ भन्ने प्रशंसामा मैले उहाँलाई उठाएको हो। शास्त्रले पनि यही भनेको छ, जसले मन सफा गरेर पवित्र बनायो धनमा लाभ कार्यमा सिद्धि भयो अरे। उहाँहरू पनि आज आएको 2-3 वर्ष भयो, आज आएर होइन सजनबेन, 2-3 वर्ष जय होस् टेलिभिजनमा दुःख गरेर सङ्घर्ष गरेर आज अरूलाई पनि उपचार गर्ने के हो, माता पिता बन्नुभएको छ। साराका टेलिफोनहरू गुन्जेका छन्, माताजी के हो कसो हो भनेर चाहिँ के छ, टेलिफोनहरू गुन्जेको छ। पहिला चाहिँ गुरुको सेवा गर्नुपर्ने रहेछ। गुरु भनेका त भगवान रूपी गुरु हुन्, गुरुलाई त कहिले पनि भुल्न हुँदैन। कुरा बुझ्नुभयो, जसले गुरु भुल्छ त्यो जिन्दगीमा कहिले पनि ठुलो मान्छे बन्दैन। जसले गुरुको सेवा गर्दैन त्यो जिन्दगीमा जहिले पनि अधुरो हो। जो गुरुप्रति सम्मान गर्दैन त्यो मान्छेले कहिले पनि भविष्यमा केही पनि गर्दैन। कुरा बुझ्नुभयो नि? गुरु भनेका भगवान हुन्, गुरु भनेका ईश्वर हुन्, ब्रह्म विष्णु महेश्वर। जहाँ जसले गुरुलाई जहिले पनि के गर्छ, शिर उपर राख्छ, उसले बोलेका वाक्य पनि सिद्धि हुन्छन् हौ। जसले गुरु नै मेरो सर्वै सर्व हो भन्छ, उसले बोलेका कुरा मन्त्र नपढे पनि त्यहाँ सिद्धि हुन्छ। तर जो सत्यमा जो छ, के त गुरु भनेको त भगवान रूपी हो, गुरुदेवलाई कहिले पनि भुल्नु हुँदैन। हाम्रो एउटा नयाँ भजन छ, भर्खरै आजै यो रिलिज हुन्छ, कृपया सबैजना उठ्नु होला। र योभन्दा पहिला हाम्रो चाहिँ भगवती कालीको भजन ढले ढले भन्नेमा धेरैले सेयर गरिदिनु भयो, हृदयदेखि धन्यवाद उपहार म दिन्छु। यो पनि भोलि अब अपलोड हुन्छ, सबैले टिकटकमा सेयर गरिदिनु होला। एकपल्ट सबैजना उठौँ, यो सुमधुर भजन छ, सबैले ताली बजाउँ। आएन भने एउटा कम्मर 3 ठाउँमा हल्लाइदिउँ, दबाई रेडी छ, टेन्सन छैन, तालीमा कन्जुसाइ नहोस्। अहिलेको लागि गुरुप्रति सम्मान, साधुवाद, सुमधुर यो भजन।
मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई।
सबैले ताली बजाउँ पछाडिपट्टिबाट।
खानु हन्डर खाथे, जिउँदो लास भाथे, रुँदै रुँदै गुरुदेवको शरणमा थिए। खानु हन्डर खाथे, जिउँदो लास भाथे, रुँदै रुँदै गुरुदेवको शरणमा थिए। मेरो रोग्नीको पारी हाम्रो यो कुल उतारी, मेरो रोग्नीको पारी हाम्रो यो कुल उतारी। गुरुप्रति हामी धेरै धेरै छौँ आभारी। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। म आउँदिन भन्दा पनि फोन गरेर बोलाई, लागु लगन मनसाएर दिन दशा कटाई। म आउँदिन भन्दा पनि फोन गरेर बोलाई, लागु लगन मनसाएर दिन दशा कटाई। भन्नुहुन्थ्यो असल मान्छे, भन्नुहुन्थ्यो असल मान्छे बन्नुपर्छ हेर, हरेक काम गर्ने गुरु धर्म सम्झिएर। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मेरो नजर बन्द थियो खुलाइदिनु भयो, आज एउटा सफल मान्छे बनाइदिनु भयो। हो मेरो नजर बन्द थियो खुलाइदिनु भयो, आज एउटा सफल मान्छे बनाइदिनु भयो। सोचेको र आँटेको काम सबै पुरा भयो, भगवान के हो धर्म के हो भन्ने थाहा भयो। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। हाम्रो गुरु राम्रो गुरु, हामी सबको गुरु, गुरुदेवको कारण आज भाछ खुसी सुरु। हो हाम्रो गुरु राम्रो गुरु, हामी सबको गुरु, गुरुदेवको कारण आज भाछ खुसी सुरु। हामीलाई खुसी दिने गुरु खट्नु भो रातैन, भगवान रूपी गुरुदेवलाई धेरै धन्यवाद। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई। मैले कहाँ सक्छु र भुल्नलाई भगवान रूपी गुरुलाई, भगवान रूपी गुरुलाई।
बोली बक्सला गुरुमुखी भगवती काली माताको हो, आजको आनन्दको हो, सम्पूर्ण भक्तजनको हो, जय भन्ने भक्तजन सबैको हो, हल्का हल्का जय भन्नेको पनि जय हो। कुलले पनि यही भन्नुहुन्छ, अनि थाने देवताले पनि यही भन्नुहुन्छ, वायु देवताले पनि यही भन्नुहुन्छ, गुरुमुखी भगवती कालीले पनि यही भन्नुहुन्छ। विचार चाहिँ एकदम राम्रो हुनुपर्छ अरे है। सुन्नुहोस् कस्तो अरे, विचार एकदम राम्रो, कसैलाई पनि नराम्रो कुरा बोल्नु हुँदैन। अरूको स्याबासी भन्ने मान्छे कहिले पनि उन्नति प्रगति गर्दैन। जसले अरूको दुःख र कष्ट पीडामा स्याबासी भन्छ, अरूको चाहिँ जति बेला पनि सक्दिने काम गर्छ, त्यो व्यक्ति गुरु कहिले पनि बन्दैन। गुरु भनेको त भगवान ईश्वर परमात्मा हो, जसले अरूको दुःख बुझ्छ, जसले अरूको कष्ट बुझ्छ, हैन, जसले अरूको आपत र विपद परेको बेलामा सहयोग गर्न सक्छ। अझ भनौँ, आफ्नो घर परिवार सन्तान नै मेरो लागि सम्पत्ति नै भक्तजन हुन् र मेरा चेलाचेली हुन्। यिनीहरू नै ठुलो मान्छे भएको हेर्न चाहन्छु र यिनीहरूले गरेको उन्नति प्रगति नै मेरो उन्नति प्रगति जुन गुरुले भन्नुहुन्छ त्यो गुरु सदा सर्वदा कुल पितृको आशीर्वाद गुरुले पनि पाउनुहुन्छ। र चेलाचेलीले पनि यही भनेको छ यहाँ गुरुले, जहिले पनि गुरुभन्दा माथि कहिले पनि नहुनु होला। केही दिनको लागि होला, केही क्षणको लागि होला, केही महिनाको लागि होला, केही वर्षको लागि होला। 12 वर्षमा खोलो पनि फर्किन्छ अरे, 12 वर्षसम्म वीर पनि फेरि तपाईँको जिरोमा आउँछ अरे।
चैत मासको खोला र साउन असारको खोला हेरौँ, यही नै हो होला। अर्थ यो हो, दुई चार दिन होला भाडी होला, तपाईँको दुई चार दिन चाहिँ तपाईँको भक्तजन आउलान्, दुःख नहोला, सुख होला, शान्ति होला, समृद्धि होला। यही खोलामा चैतमा हेर्नुहोस्, अन्त केही पनि गर्नै पर्दैन। अहिले खोलामा एउटा सानो तपाईँको चाहिँ छहरेमा पनि मान्छे बगाउँछ सजनबिन। त्यही छहरे खोला चैत र वैशाखमा हेर्नुहोस्, त्यहाँ कमिला तर्छन्। यसले भन्न खोजेको कुरा के हो त शास्त्रले पनि भन्दाखेरि, जो गुरु बिना मैयौँ भन्छ, जो मैकासुर भन्छ, केही समयको लागि मात्रै हो, तर गुरु बिना कुनै पनि कार्य सिद्धि हुँदैन। आज हाम्रा बाह्रमाष्ट कुलले पनि गुरु मान्नुभयो, थानी सैन्दोदले पनि गुरु मान्नुभयो, गुरु बन्जागले पनि भगवती कालीलाई गुरु मान्नुभयो। हामी त के मान्छे। भगवान रामले पनि गुरु मान्नुभयो, श्रीकृष्ण भगवानले पनि गुरु मान्नुभयो। सारा सृष्टि नै तपाईँको गुरु बिना चल्दै चल्दैन। जसले गर्दा जसको राम्रो विचार छ, गुरुभन्दा माथि कहिले पनि म जान्ने भन्नु हुँदैन। गुरुभन्दा म ठुलो जतिसुकै जान्ने, विश्व ब्रह्माण्ड जान्ने भए पनि गुरु भनेको गुरु नै हो, ताकि बाउ बाउ नै हो। जसले गर्दाखेरि गुरुप्रति नमन साधुवाद जसले अर्पण गर्छ, सबैको भलो सबैको राम्रो उन्नति प्रगति जसले हेर्छ, त्यो व्यक्ति कुल र पितृको के हुन्छ, आशीर्वाद हुन्छ। यही वंशमा नै कुल र पितृको आशीर्वाद बर्सिन्छ। अर्को छ, जसले सामान चढाउँदाखेरि भगवानप्रति आफूलो मनले भनेका कुराहरू अर्पण गर्छ अरे। सुन्नुहोस् है, देवीलाई देवतालाई पितृलाई केही कुरा चढाउन मन लाग्यो भने कसैको कुराले होइन, कसैले भनेर होइन सजनबिन, आफ्नै मनले चाहिँ चढाउनु पर्छ अरे। त्यसको चाहिँ ठुलो प्रतिफल पाइन्छ अरे। भनेको अर्थ तपाईँको मनले फुलमाला चढा भन्यो भने त्यही चढाउनुहोस्, दियो अर्पण गर भन्यो भने त्यही अर्पण गर्नुहोस्। तपाईँको मनले जे भन्छ त्यो तपाईँको पितृले पनि भनेको हुनसक्छ त्यहाँ, तपाईँका कुलले पनि भनेको हुनसक्छ त्यहाँ, तपाईँका ती अगतिपर मरेकाले पनि तपाईँलाई भित्रबाट यो दान गर त बाबु भनेर के भन्नुहुन्छ, उहाँले ज्ञान बुद्धि दिनुहुन्छ। हो, त्यस्ता कुराहरू चाहिँ अर्पण गरिहाल्नुपर्छ अरे। जुन कुरा भित्रैबाट भनेको छ त्यो कुरा चाहिँ के गर्ने, अर्पण गर्ने। जस्तै भनेको छ यहाँ पाटी पौवा अथवा कुनै पनि के छ धर्मशाला, मसन घाट काहीँ तपाईँको चाहिँ मान्छे पोलेको ठाउँमा केही समयका लागि बस्नका लागि प्रतीक्षालय बनाउँदैछन् भने त्यहाँ आफ्नो रुपियाँ मोहर सुका सय भए पनि परोस् अरे। जहाँ मसन घाट छ, भोलि हामी जाने पनि त्यही मसन घाट नै हो, जिन्दगीको केही भर छैन, जाने त्यहीँ नै हो। तर जहाँ मसन घाटमा मान्छे पोल्नका निमित्त, दाह संस्कार गर्नका निमित्त प्रतीक्षालय बन्दैछन् भने त्यहाँ दिल खोलेर सहयोग गर्नु, ताकि बरु एक दिन खाना नखानु। किन भन्दाखेरि भगवान् शिवले पनि के भन्नुभयो भने, शिव भगवान् र पार्वतीको के भयो, एक दिन टक्कर पर्यो। किन? पार्वती भन्नुहुन्छ, हे शिव भगवान्, मैले एउटा दिन दुखी अत्याधिक देखेँ, गरिबी, त्यसलाई आज पैसा दिउँ अथवा धन दिउँ, त्यसले दुःख पायो। पार्वती भन्नुहुन्छ, भगवान् शिव भन्नुहुन्छ, हेर पार्वती, छैठौँ भावीमा जे लेखेको छ त्यो भोग्नै पर्छ, तिमीले देऊ भनेर हुँदैन। राम्रो काम गरेको मान्छेले राम्रै प्रतिफल पाउँछ, नराम्रो काम गरेका मान्छेले हामीले दिए पनि पाउँदैन, भगवान् शिव भन्नुहुन्छ। होइन, तपाईँले यसो भनेर हुँदैन, हजुरले सहयोग गर्नै पर्छ। म एउटा कुरा भन्छु, तपाईँ मान्नै पर्छ। कसले भन्नुहुन्छ? पार्वतीले भगवान् शिवलाई भन्नुहुन्छ। शिव भगवान् भन्नुहुन्छ, पार्वती तिमीले भनेको त म नाइ भन्ने त कुरै भएन, मान्न त मान्छु, तर यो बाचा तिमीले हार्छौ। अनि फेरि शिव भगवान्लाई पार्वतीले भन्नुहुन्छ, जे भए तापनि यो मैले भनेको कुरा मान्नुहोस्। के कुरा मान्नुहोस्? एउटा दिनदुखी गरिब छ, पुलमा बारम्बार हिँड्छ, खोलामा सङ्घर्ष गर्छ, दिनदुखी छ, त्यसलाई चाहिँ धन दिउँ भनेर पार्वतीले भन्नुभयो। ठिक छ, तिमीले भन्छौ भने म त नाइ भन्दैन, तर यसले पाउँदैन भनेर शिव भगवान्ले भन्नुभयो। होइन, एकपल्ट त गरेर हेरौँ। जुन दिन दुखी थियो, पुलको छेउमा ऊ के गर्थ्यो, काम गर्थ्यो, सधैँभरि तपाईँको पुलमा हिँड्ने, भारी बोक्ने, सङ्घर्ष गर्थ्यो। भगवान् शिवले के गरिदिनु भयो भन्दाखेरि एउटा सुनको फाली जुन भारी बोक्ने छ उसलाई चाहिँ सुनको फाली दिने एउटा उपहार एउटा दिने चाहिँ दुःखबाट मुक्त होस् भनेर रच्नुभयो। सुनको फाली जहाँ भारी बोकेर ऊ के गर्थ्यो, कुद्थ्यो पुलबाट वरिपरि, पुलकै मुखामा के गरिदिनु भयो, सुनको फाली राखिदिनु भयो। पार्वती, तिमी र म माथि डाँडा गएर बस्दै हेरौँ, ल तिमीले भनेको व्यक्तिलाई मैले सुनको फाली दिएँ, यो सुनको फाली भेट्यो भने उनले चाहिँ बेचेर सारा काम गर्छ, धनी हुन्छ, धन सम्पत्ति दौलत पाउँछ, यति भए यसको भविष्य उज्जवल छ भनेर को भन्नुहुन्छ? भगवान शिव भोले भन्नुहुन्छ। भन्नुहुन्छ फेरि पार्वती हुन्छ माथि गएर डाँडामा बसौँ, हजुरमा बसेर के गरौँ हेरौँ। डाँडामा गएर भगवान शिव र पार्वती बस्नुभयो। जुन पुल थियो त्यो पुलमा के भयो? सुनको फाली राखिदिनु भयो। भरियाले के गर्यो? त्यही पुलमा सारा संसार भारी बोकेर ऊ हिँड्ने। जब सुनको फाली त्यहाँ राखिसकेपछि भरियाले भारी बोको, उसको त बाटो त्यही हो। अनि सुनको फाली आउनुभन्दा दुई चार हात अगाडि आएपछि उसले के गर्यो? यो पुल त म एकैछिनमा पार गर्छु भनेर आँखा बन्द गरेर डङ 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 कुदो। सुनको फाली क्रस गरेर उसले देखेन। भगवान् शिव भन्नुहुन्छ, पार्वती देख्यौ, हिजो त्यहीँनिर आएपछि चाहिँ त्यो सारा कुरा बिस्तारो चाहिँ आँखा हेरेर हिँड्ने व्यक्ति, तर आज त्यो सुनको फालीमा आएपछि के भयो, म छिट्टो यो पुल पार गर्छु भनेर चाहिँ ऊ भारी बोक्न रमाएर त्यो सुनको फाली भएको ठाउँमा आएपछि आँखा बन्द गरेर कुदो। अब हेर पार्वती, यो फाली लाने व्यक्ति अर्कै आउँछ, भगवान् शिव भन्नुहुन्छ। त्यही समयमा उतापट्टिबाट के आउँछ, भरिया जान्छ, अर्को एकजना व्यक्ति घोडामाथि चढेर टक्क ठुलो मान्छे भएर राजा सवार भएको जस्तै गरेर घोडामाथि चढेर आउँछ। अब यसले चाहिँ यो सुनको फाली भेट्छ है पार्वती, भगवान् शिव भन्नुहुन्छ। हो र कसरी? हेर न एकछिन। जब अगाडि आइसकेपछि सुनको फाली अगाडि आएपछि माथिबाटै तपाईँ घोडामाथिबाट के गर्छन्, त्यो घोडामा बस्ने व्यक्तिले सुनको फाली देख्छन्, घोडालाई त्यहीँ ब्रेक हानेर सुनको फाली टिपेर खल्तीमा हालेर लान्छन्। भगवान् शिव भन्नुहुन्छ, हेर पार्वती, कुरो बुझ्यौ त? पार्वती भन्नुहुन्छ, प्रश्न पारिदिनुहोस्, मैले बुझिनँ। जसले छैठौँ भावीमा लेखेको छ पूर्वजन्ममा राम्रो काम गरेको छ, जसले दान गर्छ, जसले पुण्य काम गर्छ, हिजो केही न केही खातामा राखेको छ भने चाहिँ त्यो व्यक्तिले पाउँछ। हिजो खातामा केही पनि राखेको छैन, अरूको नराम्रो सोच्ने, अरूको कुभलो सोच्ने, अरूलाई देखि नसक्ने, मै खाउँ मै लाउँ मै नै सर्वै सर्व गरौँ, मेरो परिवार नै ठुलो बनाऊँ, मेरो सन्तान नै ठुलो बनाऊँ, मेरो सन्तान र मेरो परिवारभन्दा अरू पनि मान्छे हो र भनेर जसले घमण्ड गरेको छ, जसले अहङ्कार गरेको छ, त्यो सजाय भनेको अहिले भोग्नै पर्छ। त्यहाँ मेरो पनि केही लाग्दैन, देवाधिदेव महादेवको पनि केही लाग्दैन त्यहाँनिर आएर पार्वती। तर आज घोडामाथि बस्नेले किन भेट्यो त भन्दा ऊ पहिला समाजसेवी व्यक्ति थियो, दिन दुखी असहायलाई सहयोग गर्थ्यो, पाटी पौवा बनाउँथ्यो, चौतारा बनाउँथ्यो, धारा बनाउँथ्यो, कुवा बनाउँथ्यो, गाई भैँसीले त्यहाँ पानी खान्थे, कमिलालाई तार्ने पुल हालिदिन्थ्यो, शीतल छारीमा बस्ने वृक्ष स्वामी बर पिपल रोपिदिन्थ्यो। उसको मृत्यु भयो र पुनर्जन्ममा फेरि यसले राम्रो काम पाएर चाहिँ राम्रो काम पाएर आज यो फालीबाट पनि उसले अरूको उन्नति प्रगति गर्छ, आफ्नो मात्र होइन अरूको पनि प्रगति गर्छ। त्यही भएर जसले राम्रो काम गर्यो, जसले दुई चार पैसा खर्च गरेमा ऊ लोभिँदैन भने हजार गर्यो भने लाख पाउँछ, लाख गर्यो भने करोड फल पाइन्छ। तर मुठीभित्रै राख्यो भने केही पनि हुँदैन, मुठीभित्रै बस्छ, अर्कोपल्ट पनि दुःख कष्ट दरिद्र भोग्नुपर्छ। भनेपछि पार्वतीले पनि भन्नुभयो, ओहो हो रहेछ। त्यही भएर पार्वती राम्रो काम जसले गर्यो यो धरतीबाट बिदा भएर गए पनि उसको अर्को लोकमा जाँदाखेरि पनि त्यहाँ राम्रै ठाउँ हुन्छ। किन? ऊ त समाजसेवी व्यक्ति हो। त्यही भएर श्रद्धालु भक्तजन, हामीले पनि समाजसेवीमा लोभिँदो हुँदैन। घरलाई असर नपर्ने, परिवारमा असर नपर्ने दान घर बेचेर दिने होइन, सुन बेचेर दान कहिले गर्नु हुँदैन, जग्गा बेचेर दान कहिले गर्नु हुँदैन, परिवारलाई बाँधेर अवरोध पारेर पनि दान गर्नु हुँदैन। तर मैले भने कहाँ जहाँ गौशाला, गाईगा चाहिँ गौशाला बन्दैछन्, यहाँ खुल्ला भएर दान गर्ने। तपाईँले मजाले प्रतिफल पाउनुहुन्छ, दुईमा छैन। 100 दिनुभयो भने 1000 पाउनुहुन्छ, 1000 दिनुभयो भने लाख पाउनुहुन्छ। जहाँ गौशाला बटुकहरूको के हुँदैछ, गुरुकुल बन्दैछ, वृद्ध आश्रम जहाँ ज्येष्ठ नागरिक आमा बाबाहरू बस्ने बन्दैछ, त्यहाँ मजाले गर्ने। जहाँ गुरुदेवहरूको गुरुकुल बन्दैछ त्यहाँ गर्ने, जहाँ मसनघाट छ त्यहाँ गर्ने, जहाँ पुल बन्दैछ, जहाँ पाटी र पौवा बन्दैछ त्यहाँ मजाले सहयोग गर्ने। जुन सहयोग गर्ने दिन पनि यस्तो होस् रे, श्रीमद् भागवत लगाएको ठाउँ होस्, औँसी पक्ष होस्, पूर्णे पक्ष होस्, जन्मेको दिन होस्, तिथि होस्, अथवा आफ्ना अग्रजहरू जो हजुरबा जिजुबा बित्नुभयो उहाँहरूको चाहिँ यो धरतीबाट बिदा हुनुभयो, उहाँहरूको नाममा भए पनि 1500 जसले दान गर्छ त्यो छोरो नाति सधैँ हामीले बैंकमा के हुन्छ, खाता खोले जस्तै हुन्छ। बैंकमा खाता खोल्नुहोस्, पैसा लिन जानुहोस्, पैसा नहाले भएदेखि छैन हजुर पैसा हालेर आउनुहोस् भनिन्छ नि। छ भने उसले के गर्छ, नबोलिकन दिन्छ। यसको अर्थ यो हो कि हामीले पनि दान गऱ्यौँ भने हाम्रा खातामा त्यहाँ हामी यो धरतीबाट बिदा भएर जाँदा पनि खातामा केही रकम हुन्छन्, जुन रकमले गर्दाखेरि हामी के गर्छौँ, आज यो धरतीबाट बिदा भएर गए पनि अर्को धाममा गएर गए पनि त्यहाँ गएर के गर्छन्, यमराजले पनि स्याबास बाबु तिमी राम्रो काम गरेछौ, तिमी ठुलो व्यक्ति रहेछौ, तिमीप्रति नमन भनेर के गर्छन्, यमराजले पनि आशीर्वाद दिन्छन्। बोली बक्सला शिव भगवानको हो, जसले गर्दा आज जय होस् टेलिभिजनबाट पनि हामीले के गर्यौँ, माता पिताहरूलाई धेरै सहयोग गऱ्यौँ। अझ भनौँ माथि एउटा अझ खुसीको खबर, हाम्रो सन्तोष गुरु आउनुभएको छ छैन? अझ भनौँ हाम्रो माथि जहाँ नयाँ भवन छ नि, नयाँ भवनमा को को जानुभएको छ हात उठाउनु न। हो, नयाँ भवनमा गुरु पूर्णिमाबाट चाहिँ होम हवन हुँदैछ सबै भक्तजनको नाममा। त्यहाँ होम हवन बन्दैछ, अहिले माथि मर्मत भइरहेछ, मैले त्यहाँ दृश्यमा देखाइरहेको छु, माथि मर्मत भइरहेको छ कि सबैको नाममा होम हवन गर्ने एउटा के छ, कुटी बन्दैछ त्यहाँ चाहिँ नयाँ भवनमा। अझ भनौँ जो जहाँबाट आउनुभएका भक्तजनलाई पनि प्रसादका लागि ठाउँ पुगेन, उतापट्टि हामीले चाहिँ खानपिनको लागि चाहिँ एउटा छुट्टै भान्सा घर पनि बनाउँदैछौँ। जहाँ पानी परिरहेको छ, जहाँ तपाईँको बादल लागिरहेको छ, मौसम यस्तो समय छ, जसलाई सेवा सुविधाका लागि सबैका होम हवन, जो जय होस् टेलिभिजनमा सदस्य बन्नुभएको छ, अब दैनिक हवन हुन्छ। को को बन्नुभएको छ सदस्य हात उठाउनु त, आइडी कार्ड लगाउने हो, सदस्य नबन्ने पनि सदस्य बनिहाल्ने, 21 को पात्र छन्। र जुन त्यहाँ हवन कुण्ड एउटा बन्दैछ, देवताको नाममा हवन गर्छ, देवताको नाममा हवन गरेर नवग्रहको पूजा गर्छ। अब अझ भनौँ जसको जन्मदिन छ पूजा त्यहीँ हुन्छ। अब अझै भनौँ सोह्र श्राद्ध हुन्छ नि, अब श्राद्धमा तपाईँहरूले चाहिँ गुरुदेवलाई दान त्यहीँ दिन मिल्ने गराउँदैछु म, श्राद्धै त्यहीँ गराउने कुरा बुझ्नुभयो। जसले श्राद्ध गर्न मन छ सोह्र श्राद्धमा आएर मजाले त्यहाँ के गर्ने, श्राद्ध गर्ने, आनन्दले आफ्नो हजुरबाउ मावलीका हजुरबाउ, आफ्नो हजुरबाउ ससुरालीका सबैलाई सम्झेर के गर्ने, पिण्डदान त्यहीँ दिने। त्यस्तो एउटा के छ, जय होस् टेलिभिजनको अभियान छ। हो, यस्ता काममा चाहिँ के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यस्ता काममा जसले सहयोग गर्यो भगवान्ले पनि के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पितृले पनि के गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। किन? त्यो सहयोग भनेको चाहिँ आँखा अगाडि देखियो, खेर गएन, सधैँभरि त्यहीँ छ, न तपाईँले बोकेर लान सक्नुहुन्छ न मैले बोकेर लान सक्छु। र जहिले हामी आउँदा पनि के हुन्छ, पूजा हुन्छ। तपाईँ नआउँदा पनि अर्को व्यक्ति आउँदा पनि के हुन्छ, त्यहाँ पूजा हुन्छ। अर्को व्यक्ति नआएर अर्को व्यक्ति आउँदा पनि के हुन्छ, पूजा हुन्छ। यो के हो? सत्य हो। जहाँ देखिन्छ, जहाँ आँखाले देखिन्छ। कलियुगमा जति धर्म गरे पनि, जति पाप गरे पनि तुरुन्तै देखिन्छ, धेरै ढिलो गर्नै पर्दैन। यो के हो? कलियुग हो। त्यही भएर समय आइरहँदैन, आएको समयलाई के गर्नुपर्छ? बेलामा सदुपयोग गर्नुपर्छ। भोलि बक्सेला भगवती काली माताको हो। स्वयं गुरुले पनि भन्नुहुन्छ भगवती कालीले, कालीप्रति नमन जो भक्तले मेरो मन मेरो हृदयमा जसले 5-10 रुपियाँ पैसा दियो। अझ भनौँ भगवती कालीले त मलाई के भन्नुहुन्छ भने जुन भक्तजनले चढाएको भेटी पनि, जहाँ यहाँ टिको लाएर दिएको व्यक्ति पनि हाम्रो यो बाकसमा हुन्छ, त्यही अनुसार घैला छ। हामी एक वर्षमा जनैपूर्णिमा खोल्छौँ, 1 लाख 1.5 लाख हुन्छ। त्यसले एउटा के काम गर है बाबु, नखाऊ पाप लाग्छ भन्नुहुन्छ। यहाँ देउताले के भन्छन् भने जो धामी बन्छ जो माता बन्छ, अझ भनौँ जो धामी जो माता बन्छ देउता बोलाएर ओभर बोल्छ भने त्यसका परिवार नासिन्छ अरे। देउता बोलाएर जे पाए त्यही भन्छ भने त्यसका सन्तान मासिन्छ। धामी काम गर्न धेरै गाह्रो छ। आज धेरै माता हुनुहुन्छ, धेरै पिता हुनुहुन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। र कतिपयले समाजसेवी काम गर्नुभएको होला, तर वास्तवमा कुलले भनेको छ, स्वयं देवीले भनेको छ, मेरो नाम लिएर चाहिँ नचाहिने काम नगर। किन? देवी भगवती काली भनेको त विश्व ब्रह्माण्ड र कुल भनेका पनि सनातन। हामी जस्ता धामी कति मृत्यु भए, हाम्रो जस्ता वंशमा कति आए कति गए, तर वास्तवमा जसले राम्रो काम गर्छ त्यही वंशमा सीमित रहौँला, त्यही सन्तानमा रहौँला। भन्छ नि जेठो आँगो, माइलो आँगो, कान्छो आँगो, साइलो आँगो भन्छन् नि। कोही कोही ठाउँमा के हुन्छ, एउटैमा मात्रै कुल आउँछन्, तर अन्त आउँदैन। किन? उसको बाउ हजुरबाउले राम्रो काम गरेको थियो, कुल पनि त्यहीँ घुमिरहेका छ। त्यही भएर देवता बोलाएको बेलामा तामा हुन्छ अगाडि के दियो हुन्छ, गुरुको मन्त्र हुन्छ, जल पानी हुन्छ, कलश हुन्छ, गुरुको मन्त्र साँची राखेर देवी भगवती कालीलाई साँची राखेर देउता बोलाएको हुन्छ। देउता बोलाएको बेलामा देउता बोलाएर चाहिँ नचाहिने कुरा बोल्यो भने उसको सन्तानको नाश हुन्छ। जस्तै नचाहिने भनेको कस्तो, वीर लागेको होइन, वीर छैन भने वीरै हो भनेर भनिदियो, अलिकति पैसा लाग्छ भनेर वीर पूजा गरिदियो भने त्यो पाप भनेको जुन गुरु हो जुन माता हो उहाँले भोग्नुपर्छ। भन्न खोजेको कुरा के हो, लागु लगन हो भने त लागु लगनै हो भन्ने किन वीर भन्थ्यौँ त, आखिर लागु लगनै हो। ऊ टपरीमा मान्छे जान्छ भने किन बोको पूजा गरौँ त, होइन? उसलाई तपाईँको फुकेरै जान्छ भने त किन त्यहाँ अरू अन्य खर्च गरौँ त, टपरी किन ल्याउँ त, टपरी पनि सालको पात किन्न पर्यो, के भन्छ सिङ्गा किन्न पर्यो, हो कि होइन? बोल्नु न, गमक्क भएर जान्छ सबैजना। फुकेरै जान्छ भने साललाई किन खर्च गर्ने, सालको पात किन ल्याउने, त्यो किन गाँच्ने, त्यहाँ जान पऱ्यो ल्याउन पऱ्यो, पेट्रोल सक्यो, त्यसलाई फुकेरै विषय हुन्छ भने त्यो किन खर्च गर्ने, त्यो सालको पात टपरीबाट मन्साएर विषय हुन्छ भने त्योभन्दा माथि किन जाने? त्यो चाहिँ के हो, गुरुदेवले कतिपय खर्च 500 हुन्छ भने 50,000 पनि भनिदिनुहुन्छ गुरुदेवहरूले। तर वास्तवमा कतिपय भक्तजन पनि खुसी हुनुहुन्छ त्यो गर्न, तर त्यही पूजा 500 भयो हुन्छ भनिदियो भने अँ हुँदैन यो त थोरै भयो पनि भन्नुहुन्छ। तर वास्तवमा के भने धेरैले गुरुले यति पैसा खानुभयो भन्नुहुन्छ यहाँ आएर, तर लाग्छ मलाई अहिले त गुरुले जे गर्नुभयो ठिक गर्नुभयो, तर वास्तवमा धेरै खाएको त हो नि होइन र, गुरु आज चोरेर खाएको होइन, हो कि भन्नु न, धेरै खाएको त हो नि, धेरै हामीले दिएर घरमा आएर लगेको होइन, उहाँले मागेको पनि माग्नुभयो, हामीले लगेर दियौँ। तर वास्तवमा दिएको कुरा मैले फलाना गुरुलाई दिएँ पनि कहिले नभन्नु। आज औँसीबाट यो सङ्कल्प गर्नुहोस्, भोलि पक्ष पितृदेवताको हो, मैले यो गुरुलाई यति दिएँ, हे भगवान् त्यसको सत्यनाश होस्, अब म त्यहाँ जान्न, कहिले पनि नभन्नु। किन भन्दाखेरि भगवान् विश्व ब्रह्माण्ड हुनुहुन्छ, तपाईँले खुसी भएर दिएको हो, त्यो दोष त्यो पाप तपाईँलाई पनि लाग्छ, किन दिएको त, हो कि होइन? अनि त्यही हो, राम्रो हुने चाहिँ राम्रो, जब चाहिँ तपाईँको मन मिलेन अनि झगडा सुरु गर्ने त भएन नि त। दिनुभन्दा पहिला नै होसियार हुनु पऱ्यो। तर मेरो पूजा के हो, मेरो विधि के हो? जसले जुठो मुखले देउता बोलाउँछ त्यो जहिले पनि पत्ता साफ हुन्छ। जसले मदिरापान खाएर देउता बोलाउँछ, आफ्नो जातिअनुसार अन्त मिल्ला मलाई थाहा छैन, फेरि अहिले टेलिभिजनमा बोलिरहेको छौँ होइन, तर क्षेत्री बाहुनमा चाहिँ मदिरापान खाएर देवता बोलायो भने त्यो पत्ता साफै हो। अनि अर्को व्यक्ति पत्ता साफ हुन्छ, देउता बोलाएर दाजुभाइका झगडा निकाल्छ, देउताबाट राजनीति निकाल्छ भने त्यो पनि कहिले पनि म लाग्दैन। भोलि पक्षलाई 12 वर्ष कुल देउताको हो, एक वर्ष अगाडि झगडा भएको थियो, देउता बोलाएर त्यहाँ रिस फेरिदियो भने त्यो देउताले कहिले पनि कदापि भन्दैनन्। कुरा भन्नु हो, झगडा परेको कुरा निकाल्छ, घरमा यस्तो भएको कुरा निकाल्छ, मलाई यस्तो गरे उस्तो गरे, देवताले भन्दैनन्। तिमीले गरेको गल्ती यो, तिमी सुध्र है, यो चाहिँ भन्छन्। तर धेरै मार्क्स भएको बेलामा चाहिँ त फटा हो, तैँले हिजो यो गल्ती गरिस्, देवताले भन्दैनन्, सुध्री चाहिँ भन्छन्। तर पत्ता साफ भयो जा, सत्यनाश तेरो होस्, देवताले भन्दैनन्। यस्तो अवस्थामा भन्छन् कि लापरवाही जति आफूले चाहिँ गरे पनि जुन लापरवाही छ तर आफूले चाहिँ जानी जानी गरौँ भने चाहिँ भन्छन्। तर दाजुभाइको झगडा, अनि हिजो चाहिँ हजुरबाउको झगडा, हिजो चाहिँ तपाईँको बाउबाउको पानी बार बारको झगडा, त्यो कुरा देवताले निकाल्दैनन्। र अर्को कुरा, देवता बोलाउँदाखेरि जे कुरा बोल्दाखेरि पनि जे देवताले भन्यो त्यो कुरा मात्रै भन्नुपर्छ, धेरै देवतालाई मोडिफाई गरेर भन्नु पनि हुँदैन। सत्य तीन डाउन हुन्छ। अर्थ तेरो घरमा लागु लगन छ, त्यसलाई मनसा ठिक हुन्छ, देवताले भन्दै भने तेरो घरमा त वीरमसन छ, वीरको पूजा गर अनि मात्रै ठिक हुन्छ भनेर माता या पिताले भनिदिनु भयो भने त्यहाँ पनि एक शक्ति त्यहाँ डगिहाल्छ। हर कुरामा के हुन्छ, शक्ति डाउन हुन्छ हो माता पिताको। तर हामी आज उफ्रेका छौँ, माता यो दक्षिणकाली महाकाली वीरभद्र शैव माता भन्छौँ नि, तर वास्तवमा कतिपय कुरामा दिनमा कतिवटा गल्ती हुन्छ त्यो माथि लेखेको हुन्छ भगवान्ले, दिनमा कतिवटा पुण्य शब्द बोलेको हुन्छ त्यो माथि लेखेको हुन्छ। अनि देउता काम्ने बेलामा जे पाए त्यही बोलाउने, अनि काम्ने बेलामा जे पाए त्यही भन्ने। ब्रह्म विष्णु महेश्वर त्यहाँ आकाश पत्तल दियो कलश राखेर गुरुदेवको अगाडि के गरेको हुन्छ, बाचा कसम लिएर देउताको मन्त्र लिएको हुन्छ। अनि त्यो बोलाइसकेपछि जे पाए त्यही भनिदियो भने उसले भनेको कुरै पुग्दैन, कसले? माताले भनेको कुरै पुग्दैन, धामीले भनेको कुरै पनि पुग्दैन। किन पुग्दैन? ऊ नै सत्यमा छैन, जे पाए त्यही बोल्छ, खाना खाएर बोल्छ, मध्यराति देउता बोलाउँछ होइन, औँसीमा पनि कामिरहेको छ, पूर्णिमा पनि कामिरहेको छ, नकामी भर्खरको नयाँ त काम नभयो, उता आलो काँचो जति बेला कामै पनि भयो, तर पक्का चाहिँ जति बेला पाए त्यति बेला काम नहुँदैन। मैले अघि नै भने कुल देवताको बत्ती बले होइन आज, किन? आज औँसी हो त, कुलको पर्वै होइन, किन बाल्ने? त्यो बाल्यो भने के भयो? शक्ति डाउन भयो, त शास्त्र विरुद्ध गइयो। सानो गल्तीले पनि के हुन्छ? ठुलो क्षति भइरहेको हुन्छ। त्यही भएर गल्ती गर्न हुँदैन। खाना खाएको कपडाले देउता बोलाउनु हुँदैन। के अरे? खाना खाएको कपडाले देउता बोलाउनु हुँदैन। जब तपाईँको चाहिँ देउता बोलाउने कपडा अथवा आसन छुट्टै हुनुपर्छ। जे देउताले भने त्यही बोलाउने गर्ने, ज्यान जाला, तर देउताप्रति आँच आउने काम चाहिँ नगर्ने। जस्तै केही कुराले बरु आफू मर्न तयार हुनु पर्यो, भगवती कालीप्रति आँच आउने कुरा नगर्ने। जस्तै भन्न खोजेको कुरा के भन्दा त्यो लागु लगन त होइन। जस्तै अब दुई चार पैसा दियो गुरुमक्ख, भोलि यो काम बन्छ भनिदियो भने त्यो धामीले भनेको हो, तर देउताले भनेको होइन। देउताले भनेको त पुग्छ सजन बेन। धामी के भयो? त्यो लोभियो। लोभिएर त के भयो? क्षणिक लोभियो, तर काम बन्दैन। अब भगवती कालीले पनि के भन्नुहुन्छ? यो झुटो बोल्छ, यो पैसामा लोभिन्छ, यसलाई मैले सत्य दिनु हुँदैन, सत्य यसलाई पच्दैन भएर कालीले भन्नुभयो भने के भयो? अर्कोपल्टबाट काम बन्दैन, अनि कसले पत्याउने? बोली बक्सेलाई भगवती काली माताको हो। त्यही भएर के गर्नुपर्छ? पत्याउने कुरा गर्नुपर्छ। त्यही भएर के गर्नुपर्छ? सत्यतामा रहनुपर्छ। आजको आनन्दको हो। यस्तो सन्तानलाई जिन्दगीभर के गर्छन्? पितृले शक्ति दिन्छन्, पितृको आशीर्वाद सदा सर्वदा लागिरहन्छ। सुन्नुहोस् है शान्त भएर। औँसीको दिन जसले माछा मासु खाँदैन रे, औँसीको दिन माछा मासु खानु भनेको मदिरापान सोसरा गरेको हो रे। औँसीको दिन माछा मासु खायो भने त्यो घरमा जिन्दगीमा पितृदोष जे पूजा गरे पनि जाँदैन। कुरा बुझ्नु है। औँसीको दिन जस्तो नराम्रो माछा मासु खानु भनेको औँसीको दिन र एकादशीको दिन कुनै कर्म गरे पनि पार तर्नेवाला छैन। औँसीको दिन मासु खानु हुँदैन। औँसीको दिन मदिरापान पनि सेवन गर्न हुँदैन। औँसीको दिन सधैँ मान्छे दिउँसो सुत्न पनि हुँदैन। बुझ्नुभयो? बिरामी नभइकन औँसीको दिन दिउँसो मध्ये सुत्न पनि हुँदैन। जसको घरमा औँसीको दिनमा चाहिँ यो कुरा हुँदैन, औँसीको दिनमा जसको घरमा पितृको नाममा बत्ती बल्छ, बिहान एक छाक खाने शुद्ध, जस्तै रोटी, नुन नभएको कुरा, दुध भयो, रोटी भयो, दही खाने, फलफुल खाने, बेलुका सन्ध्याकालमा खाना खाने अरे। औँसीको दिन चाहिँ महिनामा एकपल्ट बाँड्ने। औँसीको दिनमा साधु सन्त महन्त गुरुदेवलाई टिको लगाइदिएर, कन्याकेटीको टिको लगाइदिएर मात्र के गर्ने? खानेकुरा खाने। औँसीको दिन जहिले पनि पूजामा नआए पनि के गर्ने? पूजामा नआए पनि औँसीको दिनमा हजुरले आफ्नो घरमा जहाँ भए पनि, मन्दिरमा भए पनि, गुरु खोजेर भए पनि टिको लगाइदिने अनि दक्षिणा दिने। पितृदोष लाग्दै लाग्दैन। घर गुरु पनि पाइएन भने भान्जा भान्जीलाई टिको लगाइदिएर पनि दिए हुन्छ। भान्जा भान्जी पनि पाइएन भने कन्याकेटीलाई टिको लगाएर दिने। कन्याकेटी पनि पाइएन भने एउटा उपाय गर्ने, जुन उपाय अत्याधिक के छ, महत्त्वपूर्ण छ। के उपाय? चामल लगेर मन्दिरमा लगेर के गर्ने? परेवाला खान दिने। मन्दिरमा लगेर चराचुरुङ्गा परेवाला खान दिने। त्यो पनि असम्भव भयो भने नदीमा बगाइदिने। आज हामीले खिर बगाउँदैछौँ भने त उहाँ निकाल्नु त खिर एकपल्ट त खिर निकाल्नु, देखाउनुहोस् यता, लैजानुहोस्। यो हुन्छ विधि। विधि यस्तो हुन्छ कि जय होस् टेलिभिजनमा 36 भाग लगाउनुहोस् पितृको नाममा। यो के गरिन्छ हामीले लगेर रुद्रमती नदीमा बगाइन्छ, त्यहाँ मन्त्रधारा सिद्धि गरेर। सुन्नु है त, जसले तपाईँको चाहिँ मन्दिरमा अथवा कुनै पनि केमा मन्दिरमा तलाउमा लगेर चामल हालिदिन्छ अरे आज अन्नदान। अब हामी खिरको दान गर्दैछौँ। जुन व्यक्तिलाई पितृदोष कहिले पनि लाग्दैन, यो वंशमा सधैँभरि पितृले आशीर्वाद दिएका हुन्छन्। पितृको नाममा जसले निष्ठ कर्म गर्छ अरे, लोभ नगरिकन, भक्तिले, करकापले होइन, खुसी भएर, आनन्द भएर जुन बुहारी छोराले चाहिँ पितृको नाममा पूजा गर्छ भने त्यो सन्तानमा छोरा पनि धनधान्य हुन्छन्, जन्मिने सन्तान पनि ज्ञानी हुन्छ, देश विदेशको यात्रा, व्यापार बिजनेस, बोलीमा सिद्धि, कार्यमा सिद्धि, धनमा लाभ, उन्नति प्रगति हुन्छ। जसले पितृको बारेमा चाहिँ आनन्दले हल्ला नगरिकन पूजा गर्छ अरे। जसले सधैँभरि घर सफा सुन्दर पवित्र राख्छिन् जुन छोरी मान्छेले, त्यो घरमा पितृको वास हुन्छ। घरको मूल ढोकामा जल राख्नुपर्छ अरे, पितृको फोटो राखेको ठाउँमा जल राख्नुपर्छ। घरमा खाना पाक्छ भने थोरै खाना दिनकै सकिन्छ भने कागलाई अथवा कुकुरलाई पछाडिपट्टि केही एउटा चोखो ठाउँमा राखिदिनुपर्छ, जुन खाना चराचुरुङ्गीले खाउन् रे, अनि मात्रै आफू खाने। पहिला अलिकति छुट्टै राखिदिने साइडमा, अनि बल्ल आफूले प्रयोग गर्ने। घरमा किचनमा सकिन्छ भने पितृको नाममा काँसको अथवा तामाको कलशमा जल राखिदिने रे। कहाँ? किचन। किचन भनेको एउटा चाहिँ भण्डार हो, स्वास्थ्यको लागि पनि त्यो ठुलो भण्डार हो। हाम्रो जिन्दगी खानपिनबाट अन्नेश्वर महादेव भन्छन्, जहाँ अन्नमा पनि अन्नेश्वर महादेव भगवानको वास हुन्छ, जसले गर्दा त्यहाँ पितृको नाममा एउटा कलश घरमा राखिदिनु होला। सकिन्छ भने त्यहाँ थोरै पहेँलो फुल सेतो फुल राखिदिने, सम्भव छैन भने दिनकै राख्ने, यदि सम्भव नभए भने औँसीको दिन चाहिँ राखिदिनुहोस् बस। त्यहाँ पनि अगति परेका सारा कुराहरू के हुन्छन्, खाना आएका हुन्छन् बास्न लिन। जस्तै किचनमा के पाएको, कस्तो भोक लाग्यो भनिन्छ नि, मेरी बुहारीले यो पकाइन्, मेरो छोराले के पकायो भनेर त्यहाँ बास्न लिन आउनुभएको हुन्छ अरे। अनि कोहीलाई प्यास लागेको हुन्छ तीर्थ, अनि त्यो बेलामा चाहिँ तपाईँको त्यहाँ जल एउटा चोखो पवित्र ठाउँमा छ भने आहा तिम्रो जय होस्। एक दिन दुई दिन राख्दै जानुहोस् न, एक दिन एक दिन त भगवान्ले आशीर्वाद दिनुहुन्छ। तपाईँ राम्रो कर्म गर्नुहोस्। त्यही भएर एउटा कलशमा जहिले पनि राख्नु, असम्भव भए मात्रै केवल कहिले औँसीको दिन राखिदिनु पितृको नाममा। पितृको नाममा औँसीको दिन दिन दुखीलाई चाहिँ खोजी खोजी सहयोग गर्नुहोस्। एक मुठी चामल किन नहोस्, तपाईँको लागि लाखौँ हुनेछ। एउटा एक बोतल पानी किन्नुहोस्, एक कप चिया किन्नुहोस्, एक गिलास दुध किन्नुहोस्। अरू तिथि होइन, कहिले? औँसी तिथिमा। औँसी तिथि त पितृको लागि त यति प्रिय हो, त्यो कुरा गर्न साध्यै छैन। औँसी तिथि त पितृलाई अति, यदि बाबाआमाको श्राद्ध जन्म तिथि थाहा छैन भने पनि यो औँसीमा गर्दा पनि केही फरक पर्दैन। यस्तो पुण्यतिथि हो जुन पितृको लागि। अनि अर्को कुरा, औँसीको दिन चाहिँ दान गरेपछि पितृको नाममा समर्पित गरेपछि हल्ला झगडा रिस क्रोध गर भने व्रत फेरि निष्फल हुन्छ अरे। औँसीको दिन चाहिँ आज औँसी हो भनेर शान्त रहन पर्यो। औँसीको 2-3 दिन अघिदेखि चाहिँ के हुन्छ, माछा मासु खानु हुँदैन है। 3 दिन अघिदेखि जसले पितृ अधिकार पाएको छ त्यो घरमा दुःख दरिद्रको मात्रै बास हुन्छ। जसले औँसीको दिन एक मुठी हरियो घाँस एउटा कोसा केरा किन्नुहोस्, गौमातालाई खान दिनुभयो भने तपाईँका रोकिएका अधुरा काम पनि बन्दै बन्दै आउँछन्। गौमाताले खाइदिनु भयो भने साधु सन्त महन्त जो माग्न आए पनि, माग्न यदि घर औँसीको दिन आयो भने उसलाई भित्र बोलाएर के खान्छ, दही खान्छ कि चिया खान्छ कि, बरु आफू नखानु, सधैँ खाएको त हो नि, एक दिन आउँदा के हुन्छ त। ऊ जति आनन्द भएर अगायो आफूलाई त्यति शक्ति बढ्छ। ऊ जति आनन्द भएर चाहिँ खायो हाम्रो चाहिँ पितृ त्यति खुसी हुनुहुन्छ। त्यही भएर दिने कुरामा सजनबिन कहिले पनि कन्जुसाइ गर्नु हुँदैन। जहाँ हामीले दिन्छौँ, जहाँ भगवान्प्रति यो मनलाई समर्पित गर्छौँ, त्यो घरमा के हुन्छ, भगवानको वास हुन्छ, स्वयं भगवानको के हुन्छ, आशीर्वाद हुन्छ। भगवान्ले पनि यही भन्नुहुन्छ यहाँ, जसको घरमा पितृलाई फेरि अति मनपर्ने वस्तु के हो थाहा छ? कपुरबत्ती। जसको घरमा पहेँलो फुल फुलिरहेको हुन्छ त्यो घरमा सधैँ पितृको वास हुन्छ। जसको घरमा सेतो फुल फुलेको हुन्छ नि, गमलामा भए पनि भाडामा बस्ने भए पनि रोप्नु होला, पहेँलो अनि सेतो फुल हुन्छ त्यो घरमा पितृको वास हुन्छ। गमलामा भए पनि रोप्नुपर्छ। जुन घरमा औँसीको दिन गाईको दुध पितृको नाममा अर्पण गरिन्छ, हामी अहिले अर्पण गर्दैछौँ। जुन घरमा गाईको घिउ हुन्छ, जुन घरमा तीर्थका जलहरू हुन्छन्, जुन घरमा ढोकामाथि कुशको टुक्रा हुन्छ, त्यो घरमा के हुन्छ? पितृको वास हुन्छ। जहाँ बाटेको धुप हुन्छ, जुन घरमा दुना टपरी भइरहन्छ, सुन्नुहोस् है, त्यो घरमा पनि पितृको वास हुन्छ। जुन घरमा चाहिँ तुलसीको मोठमा बत्ती बालिन्छ, जस्तै असारको शुक्ल पक्षबाट तपाईँको चाहिँ हरिबोधनी एकादशीसम्म जसको घरमा चाहिँ तुलसीको मठमा बत्ती बालिन्छ, सकिन्छ भने दैनिक बाल्दा राम्रो, तैपनि शुक्ल पक्ष एकादशीबाट 4 महिनासम्म चतुर्मास चल्छ। अब जुन चतुर्माससम्म चाहिँ तुलसीको मठमा बत्ती बालिन्छ भने अनगिन्ती फल प्राप्त हुन्छ। यदि तुलसीको मठ नभए पनि घरको सफा सुन्दर ठाउँमा फुलबारीमा, त्यो पनि नभए पनि पूर्व र उत्तरमा बत्ती बालिने तुलसीलाई सम्झेर, जहाँ तुलसी महारानीलाई सम्झेर बत्ती बालिन्छ त्यो घरमा भगवान 33 कोटी देवी देवताको वास हुन्छ। तुलसी महारानीको हो, उत्तरगया धामको हो, बेत्रवती धामको हो, गोकर्णेश्वर क्षेत्रको हो, समस्त देवी देवताको हो, आयोजक परिवारको हो, वैदिक सत्य सनातन धर्मको हो, समस्त भक्तजनको हो, गुरुमुखी भगवती काली माताको हो। स्वयं भन्नुहुन्छ यहाँ पितृले पनि, जहाँ सिधा दिने बुहारी चाहिँ सुन्नु है, यदि साह्रै दुःख कष्ट पर्छ भने एउटा टपरीमा सिधा राखेर दान दिने अरे है। कहिले? औँसीमा। साह्रै दुःख कष्ट पर्यो, गुरुदेवले पनि पितृदोष छ भन्नुहुन्छ, सारा ठाउँमा पितृदोष छ भन्नुहुन्छ भने सिधा भनेको त थाहा छ नि, तरकारी, घिउ, चामल, दाल, नुन, तेल के खाइन्छ आफूले सबै। तर कतिपय त फेरि कन्जुसाइ गरेर यति हाल्नुहुन्छ भने टन्नै हाल्दैन होला नि गुरुलाई, बुझ्नुभयो? झ्याप्प गुरुबा गुरुआमा टन्न अगाउने खाले कुरा बुझ्नुभयो। जुनलाई चाहिँ हामीले चाहिँ एकपल्ट दिँदाखेरि आनन्दले चाहिँ त्यो भोजन पुगोस्, थोरै कन्जुसाइ गरेर होइन, हाम्रा पितृको नाममा अर्पण गर्ने हो, उहाँले खाने हो। कुरो यति बुझौँ कि हामीले अहिले यहाँ पितृलाई चाहिँ के गर्छौँ? अर्पण गर्छौँ। बास केवल उहाँले त के गर्ने हो? बास्न लिने हो, बाँकी प्रसाद त हामीले खाने हो। हो भने जस्तै हामीले पनि गुरुदेवहरूलाई दान दिँदाखेरि कि नदिनु, त्यो कर पनि पुरा होइन, दिँदाखेरि एकपल्ट खाना पुगोस्, कपडा दान दिँदाखेरि पनि राम्रो चिटिक्क परेर दिने। मलाई भनेको होइन कि श्राद्ध गर्ने गुरुलाई भनेको, बुझ्नुभयो? भोलि बक्सेला पितृदेवताको हो, आनन्दले वर्षमा एकपल्ट आउने श्राद्ध हो। ओहो, फलाना ठाउँमा श्राद्ध गर्नु गएको, यस्तो राम्रो कपडा दिए मलाई, बाहुनले दिनमा 10 पल्ट हेरौँ पितृ त्यसै खुसी हुन्छन्। आजको आनन्दको हो। स्वयं भगवती कालीले पनि भन्नुहुन्छ यहाँ, जब तिम्रो पितृ खुसी पार म त दिइहाल्छु आशीर्वाद अरे। पितृ खुसी भएपछि चाहिँ भगवती कालीले पनि आशीर्वाद दिने अरे, पितृ खुसी नभएपछि भगवती काली पनि न्युट्रल बस्दैन अरे। जसले गर्दा सेलरोटी अर्पण, श्रीफल, नरिवल, आज सेतो कपडा अरे आज, आहा, त्यहाँ पनि गाईको घिउ धुप हालेर सबै कुरा अहिले हामी गर्छौँ। जहाँ यो विधिबाट पूजा गरिन्छ, जुन घरमा चाहिँ सधैँभरि पितृ र कुलको नाममा सन्ध्याकालमा आरती नित्य पूजा हुन्छ अरे। आरती गर्दाखेरि जहिले पनि भजन लगाउनु होला। हाम्रो एउटा कुल भजन छ, त्यो कुल भजन अहिलेसम्म काहीँ पनि रेकर्ड छैन। त्यो चाहिँ प्रिय एकदम शुद्ध कसलाई? कुललाई। पितृको लागि पनि म एउटा भजन बनाउँदैछु, तर कुलको आरती गर्दाखेरि चाहिँ हाम्रो त्यो कुलको भजन लगाउनु होला। त्यहाँ के हुन्छ, कुलका देवी देवता गुरु सबैको नामलाई चाहिँ त्यहाँ राखेर एउटा भजन बनाएका छौँ हामीले। जुन भजनका लागि चाहिँ त्यो लगाइदिनु भयो भने के हुन्छ, त्यो घरमा कुलको वास हुन्छ, कार्यमा सिद्धि हुन्छ। जब पितृलाई औँसीको दिन विधिपूर्वकले जसले आफ्ना पितृको पूजा गर्छ त्यो घरमा के हुन्छ, वैकुण्ठको वास हुन्छ। अब पितृको पूजा गर, पिर नगर भक्तजन भगवती काली छन्जेल। पितृको चाहिँ पहिला पूजा गर अनि काली छँदैछिन्, आशीर्वाद दिन्छन्। अब हामी पूजामा प्रवेश गर्छौँ, त्योभन्दा पहिला अब एउटा सुमधुर भजन। पिर नगर भक्तजन गुरु छन्जली,
पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी।
गुरु छन्जली, पिर नगर भक्तजन गुरु छन्जली। तालीका साथ जय हो, सबैले तालीका साथ, तालीमा कन्जुसाइ नगर्नु होला।
हरि हामीले पूजा गर्दैछौँ कन्नेको, कन्ने भगवान छन् हजुर धन्यको। पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी।
सबैले तालीका साथ हात माथि गरेर
पूजा भयो कन्ने र कालीको, कन्नेसँगै फुलको डालीको। पीरनगर भक्तजन गुरु छन्जरी, कन्नेसँगै पूजा भो कालीको, पूजा अनि फुलको डालीको।
मञ्जली गुरु छन्जली, पिर नगर मञ्जली गुरु छन्जली,
पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी।
गुरु छन्जली, पीर नगर भक्तजन गुरु छन्जली। हो कि होइन? जय होस्।
जोडा कन्ने पनि कम्तीको कहाँ हो र, पिर नगर भक्तजन गुरु छन्जरी। दुईटा कन्ने क्या मिल्यो जोडा, कन्ने पनि कम्तीको कहाँ हो र, पिर नगर भक्तजन गुरु छन्जरी। पिर नगर भक्तजन गुरु छन्जरी, पिर नगर भक्तजन गुरु छन्जरी। हरि पिर नगर भक्तजन गुरु छन्जरी। हरि हामी सबको बिचैमा कन्ने हो, कन्नेलाई नि भगवान भन्ने हो, पिर नगर भक्तजन गुरु छन्जरी। हामी सबको बिचैमा कन्ने हो, कन्नेलाई नि भगवान भन्ने हो, पिर नगर भक्तजन गुरु छन्जरी। पिर नगर भक्तजन गुरु छन्जरी, पिर नगर भक्तजन गुरु छन्जरी। हरि पिर नगर भक्तजन गुरु छन्जरी। हरि पिर नगर भक्तजन गुरु छन्जरी। पिर नगर मञ्जरी गुरु छन्जरी, पिर नगर मञ्जरी गुरु छन्जरी, पिर नगर भक्तजन गुरु छन्जरी।
बलि बक्सेला भगवती काली माताको हो।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पूर्वजहरूले मान्ने हाम्रो कुल देवता, पूर्वजहरूले मान्ने हाम्रो कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। दक्ष यज्ञ नाच्न शिव गण वीरभद्र साथ गएथे, दक्ष सेना नाश गरेर, दक्ष सेना नाश गरेर कैलाशमा सबै फर्केथे। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। सेतो ग्रह नामक सैको कालो मष्ट पनि नाम हो, बाह्र मष्ट भैरव काली, बाह्र मष्ट भैरव काली, आफ्नो आफ्नो परम्परा हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। कुलदेव देवी मानेको मूर्ति एवं बिना मूर्तिको, दियो र कलश रूपमा, दियो र कलश रूपमा त्रिशूल गाड्ने परम्परा हो। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। पञ्चबली एकबली नारीवल वायु रूप भन्छन् कोही, कोही भन्छन् देव देवता, ग्राम देव भन्छन् कोही, ग्राम देव भन्छन् कोही, सबै रूपका रुद्र देवता। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। धूप दीप नैवेद्य भोग यथाशक्ति अर्पण गर्दछौँ। कुल देवताको कृपा, कुल देवताको कृपा, धरतीमा हामी बस्दछौँ। ओम जय श्री कुल देवता, ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। श्री कुल देवताको आरती जो नर नारी गाउँछ।
बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो।